नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि फेरि पनि एकचोटि आजको हाम्रो यस दैनिक उपासनामा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ परमेश्वर जो तपाईभन्दा अघि जानुहुनेछ। व्यवस्था 31 अध्यायको 8 पदमा यसो लेखेको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। न डराऊ, निरुत्साह नहो। हरेक बिहान नयाँ सुरुवात हो, जहाँ परमेश्वरसँग हिँड्ने अर्को अवसर मिल्दछ। तर कहिलेकाहीँ बिहान चिन्ताले भरिएको हुन्छ। तपाई उठ्ने बित्तिकै आजको दिनका कामहरू जस्तै भेट्नुपर्ने मानिसहरू वा समाधानका प्रतीक्षामा रहेका समस्याहरूको सोच आउँदछ। तर बिहानको दौडधुप सुरु गर्नु अघि यो सत्यतालाई सम्झनुहोस्, परमेश्वर तपाईभन्दा अघि नै जानुभएको छ। उहाँ तपाईको दिनको अन्त्यमा मात्र पर्खिरहनु भएको छैन। उहाँ तपाईको प्रत्येक क्षणमा पहिले हुनुहुन्छ। जब बाइबलले भन्छ परमप्रभु आफै तिमीभन्दा अघि जानुहुन्छ, यसको अर्थ हो तपाई जहाँ जाँदै हुनुहुन्छ परमेश्वर पहिले नै त्यहाँ पुगिसक्नु भएको छ। उहाँ बाटो तयार पारिरहनुहुन्छ, ढोका खोलिरहनुहुन्छ, तपाईले नदेखेका खतराबाट जोगाइरहनुहुन्छ र तपाईको जीवनका प्रत्येक विवरणहरू आफ्नै योजना अनुसार मिलाइरहनुहुन्छ। यो वचन पहिलो पटक यहोशूलाई भनिएको थियो, जब उनले इजरायलीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा जहाँ आशीर्वाद र युद्ध दुवैले भरिएको नयाँ ठाउँमा लैजानु पर्ने थियो। यहोशूलाई थाहा थिएन नदीको पारी के छ भनेर, तर परमेश्वरलाई थाहा थियो। त्यसैले उहाँले भन्नुभयो, न डराऊ न त निराश हो। यहोशूलाई सबै उत्तरहरू थाहा हुन आवश्यक थिएन। उसलाई चाहिएको थियो केवल विश्वास कि परमेश्वर ऊभन्दा अघि हिँडिरहनु भएको छ। त्यो नै प्रतिज्ञा आज तपाईको लागि पनि हो। तपाईलाई थाहा नहुन सक्छ यो दिनले के ल्याउँछ, आश्चर्य, चुनौती वा केही नयाँ कुरा, तर तपाई यो कुरा पक्का जान्न सक्नुहुन्छ, परमेश्वर पहिले नै त्यहाँ हुनुहुन्छ। उहाँ तपाईभन्दा अघि नै तपाईको कार्यस्थलमा, घरमा, कक्षामा, सम्बन्धहरूमा र भविष्यमा जानुभएको छ। उहाँले तपाई बोल्नु अघि नै हृदयहरू तयार पारिरहनु भएको छ। तपाई पुग्नु अघि नै परिस्थितिहरू कोमल बनाइरहनु भएको छ। तपाई माग्नु अघि नै आवश्यकताहरूको व्यवस्था गरिरहनु भएको छ। जब तपाई यो कुरा बुझ्नुहुन्छ, डर हराउन थाल्छ। तपाईलाई बिहानको सुरुवात डर वा दबावमा गर्न आवश्यक छैन। तपाईले यसलाई शान्तिमा सुरु गर्न सक्नुहुन्छ। तपाईले सबै कुरा नियन्त्रणमा राख्नु पर्दैन। तपाई केवल उही परमेश्वरसँग नजिकमा रहनुपर्छ जो सबै नियन्त्रणमा राख्नुहुन्छ। सायद अहिले तपाई केही अनिश्चित वा गाह्रो कुराहरू सामना गरिरहनु भएको छ। याद गर्नुहोस् कि परमेश्वरले तपाईलाई एक्लै हिँड्न भन्नुभएको छैन। उहाँले कहिले तपाईलाई नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। यसको अर्थ उहाँको उपस्थिति तपाईको शक्तिमा वा आत्मिक अनुभूतिको स्तरमा निर्भर छैन। यो स्थायी प्रतिज्ञा हो। उहाँ तपाईसँगै हुनुहुन्छ, प्रत्येक पाइला, प्रत्येक निर्णय, प्रत्येक सासमा। यसैले आजको दिन सुरु गर्दा गहिरो सास लिनुहोस् र मुटुभित्र शान्त स्वरमा भन्नुहोस्, परमेश्वर धन्यवाद, आज मभन्दा अघि जानुभएकोमा। म तपाईमा भरोसा गर्छु। आजका सबै कुराहरू तपाईको हातमा दिन्छु। त्यो सत्यले तपाईको मनमा शान्ति ल्याओस्। आज तपाई अनिश्चिततामा होइन, परमेश्वरको हेरचाहमा हिँडिरहनु भएको छ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईहरु सबैजना आशिषित हुनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।